Hello everyone, good morning, welcome छ तपाईँहरूलाई मेरो ब्लगमा। दिलमा चाहिँ घर जानलाई रेडी भइसी।
गुड मर्निङ। रेडी भएको, रेडी हो चुकी हूँ मैं, अब जा रही हूँ मैं अपने घर में। गाइस, इसको
घर गए से के करने चाहते हो?
घर जाके क्या करोगी बोलो?
घर जाओगी क्या करोगी तुम?
जाके क्या करोगी?
जाके क्या करोगी?
घर जाके मैं मेरा कपड़ा धोऊंगी, मेरा अपना काम करूंगी और बैठूंगी, मोबाइल चलाऊंगी।
अच्छा, गुड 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 गर्ल। जिन्दगीमा मलाई होला हिन्दी बोल्न नआउने गाइज, अरू सबलाई आउँछ। अनि मेरो यो कपाल पनि के हिन्दी हिन्दी इङ्ग्लिस मुखले च्याप्दैन मेरो कहिले। नेपाली चाहिँ कहाँबाट बोल्ने भएछु होइन, तर नेपाली भएपछि आफ्नो भाषा त जान्नु पर्यो नि होइन गाइज। अब ऊ चाहिँ कति दिनपछि फर्किँदैछौ?
5 दिन।
बस न भनेको पनि अब उसको काम छ अरे, जान्ছি अरे मोरी। जाऊ जाऊ, राम्ररी जाऊ, बाटोको यात्रा राम्रो होस्, सफल होस्।
ओके। देशै छोडेर जानु आँटेको जस्तो भन्छौ त हौ।
पछि फर्किँदैछिन् उनी चाहिँ।
म उति खोला पारीको देशमा जाँदैछु, तिम्रो जिल्लामा।
अनि अब त कहिले हो कहिले भेट्ने त होइन? अब जान्छौ काठमाडौँ, म आउनेवाला कहिले?
ओके गाइज, अब म चाहिँ घरतिर जान लागेको बेबीकोबाट।
म पनि
अब बेबीकोमा बसियो, खाइयो, रमाइलो गरियो, जनम पनि पल्टन फर्क्यो। अब म पनि मेरो घरतिर फर्केको। उनी पनि जान लाग्छिन् पर छ्यामाकोमा ट्याक्क पारेर। उसको चाहिँ फेरि अहिले गएर अनबक्सिङ के कस्तो टल्केको हौ, अनबक्सिङ भिडियो आउँछ गाइज।
अनबक्सिङ भिडियो बनाउँदैछु।
अनि मेरो पनि अनबक्सिङ गर्नुपर्छ यता।
भाउजूले युकेबाट पार्सल पठाएको भदैनीको लागि। भदैनी स्कुल गइसक्यो, तर म गएर अनबक्सिङ गर्नेवाली हो।
ओके, अनि त्यसपछि अब म जुत्ता लाउँछु होइन, तिमी चाहिँ समाउँछौ। ओके, अनि
ओके, लगाउ लगाउ जति। म चाहिँ अब पर जानु पऱ्यो। कस्तो कस्तो एक्लै त नबसौँ नबसौँ पो लाग्यो, तर बिस्तारै बानी हुन्छ। अब यतिको दिनसम्म सँगै धेरैजना बसियो होइन, त्यही भएर पनि अलिक खिन्न खिन्न मन जस्तै पो भयो जस्तो लाग्यो। जतिवाली हो, तिमी उता जाऊ, म यता जान्छु होइन। बाटो छुट्टिन्छ यहाँदेखि, उनी उता चोकतिर जान्छ, म यताबाट होइन।
अँ है साँच्ची, ऊ त्यहाँबाट जाउँ न अनि उता न त तिमीलाई धेरै टाढो।
ल बोक ब्याग।
आज कति गते? 21 गते होइन?
अँ होला, याद पनि छैन।
आउन म फोन गर्छु नि,
अब हेरौँ न, कन्ट्याक्टमा रहौँ न, के हुन्छ अवस्था।
कन्ट्याक्टमा त रहनै पर्यो नि अब।
ओके लु, अब सी you soon, पछि भेटौँला। ल जाऊ ल, म नि लागेँ यता।
ल ओके, ल बाई। एकजना बाई नि, एकजना बेब्रे।
अँ बाई बाई। म चाहिँ अब उता चल्दिएको हो, बरमपुरतिर लाग्दिएको। तिम्रो आँखैमा गरौँ गरौँ बस्छ त हौ यति झोला पनि। यहाँ के होला त भनेर म सोच्दैछु, तर थाहा चाहिँ पाइसकेको छु यो यो छ भनेर चाहिँ। अब ओपन गरिदिने हो गएर। म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु, अलिक नजिकै पर्छ नि त, खाएको पनि घटोस् भनेर हिँड्दै हिँड्दै आएको। घाम पनि लाग्दैछ, तातो तातो भएर घाँटी पनि पोल्दैछ हो। अहिले चाहिँ अब अलि पर कस्तो राम्रो फुलहरू, वा फुलिरहेको रहेछ। ओ त्यो पर यो सट्टा उता छिर्ने अनि पुगिहाल्छु म। कहाँ कुद्दैछ यो चाहिँ? Hello mummy, good morning.
Good morning.
के छ हालखबर? हेलो भाँडावाली, गुड मर्निङ।
Good morning.
के पाक्यो? भइगयो खाना?
धेरै दिनमा यता आउनुभयो त।
हजुर,
धेरै दिनमा यता आयो त, धेरै भारी बोकेर।
यो त मुमाको हो, तलदेखि लिएर आएको, यहाँ चाहिँ लिएर आएको छु। ओके, यहाँ चाहिँ सुन्तला खाँदै हुनुहुन्छ मम्मी, मुमा, छेमा। म पनि खाँदैछु, अङ्कल पनि खाँदै हुनुहुन्छ।
आलु हो म त पाहाडको मिठो खालको आलु खानेको।
ए पाहाडदेखि लिएको आलु पनि सुरेश।
है मिठो।
हेलो, अब यसलाई अनबक्सिङ गर्नुपर्ने हुन्छ। मैले चाहिँ यो पार्सल पठाउनुको लागि नै 800 रुपियाँ चार्ज लागेको अरे, मलाई चाहिँ थाहा थिएन।
गरिहाल्यो युनाइटेड किङडमबाट।
मलाई त्यही भएर अब बिहान
उसलाई त्यति थाहा छैन, त्यतिकै त बोक्दैन।
बोक्ने नि त।
यहाँ सुन्नु न, अनि मलाई त्यही भएर चोकमा बस्दै गर्नु क्या,
पैसा दिएर मात्रै सामान बोक्छ, नभए गाडीले बोक्दैन बाबु।
जाडो भइसक्यो छिटो ल्याउनु न भनेको, चक्लेट किनिदिन्छु क्या म भनिरह्यो। कम्प्युटर मान्छे दिनु लागेको छ क्या, अब मागेको भए हुन्छ चक्लेट होइन, मागिनँ।
हेलो एबु। एबु तु एसे के
यहाँ के चाहिँ ए पकार्नु त,
आनानी अनि अन
ए डल्लो बनाउनु त।
बल्ल नातिनीको पाठशाला आइपुगेछ, पुगेछ।
दुईटा कान्छा छामीले कान्छा
ल अस्ति आएको कान्छाले बल्ल पठाइदिएछ काकाले।
ए यहाँ त बेबीको लागि रहेछ जेली।
कति धामी छ
यो खालको पटक्कै मन पर्दैन फेरि।
अँ यो मन नै पर्दैन फेरि यो चक्लेट।
मियाङ मलाई यो चक्लेट चाहिँ मन पर्दैन है फेरि।
यो चाहिँ मन पर्छ। मिठो साँच्चीकै है, खानु मान्दैन त।
चौराने महाता कान्छा के भनी आदमी त्यो
ल्याउँछ, खानु मन पर्दैन, यो राम्रो छ।
Thank you भाउजू,
छोटो लाम
समात्नुहोस् तपाईँ अब यो।
मेरो भएको चाहिँ यो, मेरो भएको चाहिँ यो
हजुर यसलाई कसरी फुटाउनु?
घुमिता छ मको नु यहाँ जति छ छिटो मको मेसो भनामा छ सौराजेले म लातो मिला छिन लोमान मको यो नि यही नापै त यो राष्ट्रिय परिचय यहाँ थोकले मको नि।
आमामा राष्ट्रिय परिचय कार्ड हो।
होइन, परिचय कार्ड होइन, त्यो उको भोट लिस्ट अझै
परिचय पत्र।
भोटर लिस्ट
भोटको के को
भित्र
हो मको चाहमा छिनी को खमा कान्छा म बाबा मोला म हातमा इसी ताके स्यामा मक्का बनानी
आमामा भाउजूले रुममा यति मेरो झोला थुप्रेको छ, राम्रो राम्रो भन्दै सबै प्याक गरेर पठाउनु भएछ।
भन्छ पनि गएर अब कुन कसरी छुटाउँछ।
अरू पनि थियो, अरू पनि थियो झोला।
के हो?
अँ इटरी खाता नि त।
छैन, यहीँ छ त यत्रो धेरै।
अहिले गोरो आएको हो माइलो।
Hurry up, hurry up.
हात निकाल्यो एउटा त आयो।
बाबा इटरीमा मको यो
एउटा रहेछ यहाँ।
चाबी चाहिँ के गर्यो?
जतिमा
हजुर
के को चाबी हो?
दिशामा 10-12 दिन छ अझै खाएको
ए यो मेरो परको।
म त मिराजन
यो त रिङ बनाएर बोक्नु, रिङहरू किनेको।
अँ मको मिराजन टिका मको दिशा पिसा खाएको
ए अझै सानो छ तर ठिकै हुन्छ ठुलो।
वाह सानो होइन ठुलो चाहिँ हुन्छ।
ए यहाँ चाहिँ दुलो रहेछ। ए मजाको रहेछ, यो
ल
ल ल हेर्नु
दुलो परेको रहेछ।
कहाँ छ माइला अहिले?
खमातो
यहाँ सिलाइदिनुपर्छ, दुलो परेको रहेछ,
ए
कहाँ छ साइली चाहिँ?
भाउजू यो त ड्यामेज पो रहेछ त।
अलिकति दुलो परेको रहेछ।
मुसाले खाइन्छ बाटोमा लाउँदै लाउँदै।
गङ्गेसी हाल्यो धरती गङ्गेसी पनि
अँ रहेछ।
त्यतिकै त हुन्छ, अलिकति सिलाउनुपर्छ।
ए यो पनि रहेछ मोटो मोटो जाडोमा लाउनुलाई
दुईवटा
यो त हुँदैन होला हौ,
हुन्छ,
हुन्छ।
सानो जस्तो लाग्दैछ हौ मलाई त।
तन्किन्छ, यो
छ स्ट्रेचेबल रहेछ।
खै अब कोपलाई
तन्किन्छ।
उयो गरेछ त नि।
हँसाउँदै भनेको गाँसा सौराले धक्क भने त धरतीमा
त मिहाङमा त जाडोमा ठुलै परेको।
अँ ठुलै हुने रहेछ नि।
अब कोपा साइकलमा पठाइदिन्छु नुनको कोपा निको कहाँ पाउने पनि यता हिल।
अब त जुत्ता किनिदिनु पऱ्यो नि।
इस आमामा यस्तोहरू लाउनु मान्नुहोस् न, कति क्युट क्युट हो भने।
उसको माइत उता कता गयो भोलि उसको घर
खाता नि
यो माथिको यहाँ लाउने रहेछ टी सर्ट बेबीको लागि।
उनकिम खाता नि कता पो कोपाले बोल्यो थिए, बोल्दाखेरि उसको घर गयो, घर गएर आएर भेट्छ अरे।
हेर्नु यहाँ राम्ररी।
दामी पठाइदिएर छोरीलाई बुहारीलाई मन
अनि भन्थ्यो आएको छैन अरे उसको
वाह
पर्छ।
बुढाहरू पनि जाने
ल यो
वाह वाह,
गरे, कार्ड बनाउनु गएको अरे, उसको बुढाहरू
चाहिँ अलिक सानो भइहाल्छ।
अलिक यो चाहिँ छिटो लगाइदिइहाल्ने बेला भयो बुट।
नानीहरू लाने मिलाइराख्ने अरे कागजपत्र। उसको ससुरा पनि
अँ दामी छ।
ए टिलिक टिलिक टल्किने
टिलिक टिलिक टल्किने खालको पठाइदिनु भएछ। आमामा कति हो कति लुगा त, लुगै लुगा। वाह
हो, यत्रो चाहिँ अलिक
होइन, उसको घर त हो
अँ
बढ्दैन दामी
नि त उता उसको बुढाको घरतिर कता साम्खुवासभातिर गएको छ।
यो चाहिँ ठुलै ल्याइदिनु भएछ।
उनीहरूको मिलाउने गरे उसको बुढाहरूको पनि ससुरा लाउरे
यसले यहाँ छेकेछ।
हो, यत्रो चाहिँ चाहिन्छ अब चाहिँ।
थियो अरे नम्बरी कोपाको नम्बरी। अनि उसको बाबुको
ए लुगा त रास रहेछ नि,
आमामा
खोलातिर गएको नि ससुराहरूले उसको
छोरीलाई लुगा सानो दामी
ल
अब थोपा गोरो बनाउने गरेर ऊ पनि उसको बुढाहरू जाने गरे नानीहरूको
ए यो पनि रहेछ लाइनिङवाला।
कोटसँग लाउने अरे यो।
पट्टा मिलाइराख्ने अरे कागजपत्र।
ठुलो ठुलै पठाइदिनु भएछ, ठिकै भयो।
अनि कान्छी एक महिना छुट्टी लिएको अरे,
बढ्नेलाई बुट पर्ने
अनि छोरी थाहा हुँदैन।
माथिबाट झरेर मात्रै फेरि हिँड्नु आउँछु है भन्यो अरे भन्थ्यो।
ल त्यहीमा
मामासित बोली हिजो एलामसित,
होइन यो त मलाई नै ठिक हुँदो रहेछ त भाउजू।
लगाइहाल न।
सेलासम्म नानीलाई नै
मामाहरूसित भरे भोलि बोल्नु है, कान्छी
हो।
तर बढ्ने
आएपछि भन्थ्यो।
प्लिज जल्दी जल्दी करिए ना, भात खाना पड़ेगा भन्दै
पछिसम्म हुन्छ नि त।
भोक लागिसक्यो।
हुनुहुन्छ।
ए लुगा त टन्नै रहेछ ल।
भोक होइन, मेरो बेला हुन आँटिसक्यो।
कट राइसको पेन्ट रहेछ यो चाहिँ।
ए हो, बढ्नेलाई त यत्रो यत्रो चाहिन्छ।
ल
किन नपिन साइली
आगो
हाँ
खतरा छ यो पनि।
निमाविको पाठ्यक्रम निकालिदिएछ त रे, विज्ञापन निकालिदिएछ त रे।
हाँपी
के को
एउटा विज्ञापन खुलेछ
योसँग लाउनु,
ए
अँ पिङ्की
आयोग।
खा त कलो भेट चार्ना त हेबु
पिङ्की नि
हामी त बसेकै
हलो।
यो लगाएर घुमाउनु लगिहाल्नु।
छैन,
अँ भोलिको
कपाल काटिदिनु लानु पर्ने छ मिहाङमालाई मान्ने।
जुत्ता लाएर लुगा लगाइदिएर फोटो खिच्नु पर्ने,
च्या म अब
ए यो चाहिँ
अहिले आइपुगेको छु, अब
मेडी
जाडोमा लाउनु माथिबाट।
मिलाएर
मेडी यहाँ लाउने ऊ त्यो पिङ्क, यो
अनि म
ल ल राख्नु है राख्नु
पिङ्क।
तिमीले मन पराएको पिङ्कै रहेछ, ठिकै भएछ।
हेबु बच्चा छिटो हुन
अँ पिङ्क कलर मलाई मनपर्छ भन्छ।
अनि यो प्यान्ट यो के विषय जुत्तासित लाउनु।
वाह
आमामा लो मोटर कोट मारे मारे।
ओहो
ए लुगा त
ल ल त्यहाँदेखि तिनीहरू पठाइदिएछ
नानीलाई तेन थलैमा नछ त तर ठुलो ठुलो।
त्यो सानो त के राम्रो
आमाले।
इनर वेयर रहेछ। ल हेर्नु त यहाँ।
छोरीलाई हेर्नु लाउनु मन लागेको पठाइदियो।
सानो हुन्छ होला। ए ठुलै खालको रहेछ।
तन्किने रहेछ।
मान्दै मान्दैन फेरि लाउनु, यो देखेर चाहिँ अट्र्याक्सन हुन्छ कि सानो त लाउनै मान्दैन त नि।
ए दामी दामी पठाइदिएछ आमाले। ल
ल
दुईटा,
यत्रो राख्ने
मको झन् तेखाङ छामिन खमादा होला नि।
थप्ने खालको
तिनवटा,
अनि सानो सानो के गर्नु त, अलिक ठुल्ठुलो हुन्छ।
यो त तन्किने छ,
ठिक छ, ठिक। ए चारवटा पाँचवटै रहेछ। ल
चारवटा,
पछि मसिना छ लु पनि।
तन्किन्छ
तन्किन्छ, हुन्छ, आगो
हुँदै हेर्छ नि।
पाँचवटा। ल यति रिसिभ गऱ्यौँ भाउजू, सामान यति नै थियो होला होइन फाइनल्ली बेबीको लागि।
ए
अब झोला चाहिँ यो के हाल्ने, यहाँ पठाइदिनु सुकुटी लाएर, गुन्द्रुकको सुकुटी होइन।
के पठाउनु पर्ने नि मान्छे भर लाग्दो भए त के के पठाउनु पर्ने त्यो।
के गर्नु अर्काको सामान भन्छन् टाढामा नदिएपछि।
म्यामा भरे आएर मेरो वाउ भन्छ।
वाउ
कोट चाकवाला कोट जाडोमा जाडो लुगा थोरै छैन उसको।
चुवाको लागि होस्।
आमामा
लो यहाँको भने चाहिँ अब 5000 भन्दा पनि माथि पुग्यो होला है। कति हजार पुग्यो होला?
5000 भन्दा त बेसी हो नि।
अनि उताको जुन युके डलर
यो एउटालाई नै भन्छ यहाँतिर त नेपालमा कति महँगो। यहाँ छाम्नु न पहिला कपडाको क्वालिटी
10,000, 10,000 चाहिँ परेको हो यो त।
दामी दामी छ नि कुनै पनि।
ल ल मकसम बचाइ।
त्यत्रो भने
होइन गाह्रो कस्तो जाडो
भोलि पर्सि जाडोमा एउटा पठाउने स्कुल।
मियाङले 2 दिनमै फेला फालिदिनु पऱ्यो।
यहाँ लाउनु तपाईँ पनि।
अलिक सानो होला यो, फेरि समस्या हुन्छ हो,
सेतो त मिया।
अँ सानो।
ठुलो ठुलै पठाउनु पर्ने।
झाडा पिसाब गर्दा समस्या हुन्छ।
तिम्रो
पन्जा पनि जाडोमा कता कता जानु।
ल है, ल है कान्छी,
ल
यो कालो चाहिँ मलाई बुट डेन्जरै लाग्यो
यो
यो
हो।
सानो हो, सानो चाहिँ सानो।
अलिक ठुल्ठुलो ल्याउनु पर्ने, यिनीहरू पनि हुन्छ अग्लोसम्म राम्रो राम्रो।
ठिक छ, ठिक छ, यो ठिक्क हुन्छ। यो लगाउने, त्यो अलिक बिस्तारो लगाउने, स्कुल जाँदाखेरि लगाउनु हुँदैन, क्याटल गर्दा हिँड्नुहोस् न।
यो जुत्ता पनि सानो भएछ कि अलिक ठुलो हुनुपर्ने।
ल भरे आउने साथ लगाएर घुमाइहाल्नै पर्थ्यो,
हुन्छ।
कपाल थाइगट काट्नु पर्ने, के घुमाउँदा एउटा सिलाइदिनु
कपाल थाइकट काट्नुपर्ने, ए के के बस्छ के के
मान्दैन कि केस काट्नु।
पर्ने।
त्यो चाहिँ कसो त्यस्तो भएछ नि, हिँडेन छ।
किन्दाखेरि ड्यामेज परेछ नि यो चाहिँ।
यो चाहिँ तल मजासितको सेटको हाइनेक रहेछ के
मोचा परेको काटिदिँदा नि हुन्छ त्यो भन्दा नि।
अँ के भन्छ त्यहाँदेखि।
ल आमा छोरीले नातिनीको लुगा युकेदेखि मम्मीले पठाइदिएको दुईजनाले देखाउँदैछु ए बुहारी जेठी। ल
यो चाहिँ स्पेसल भाउजूको लागि भिडियो।
हो र, ओहो
आयो म्याङमाको लुगा पनि एक भारी नै थिएछ। अनि कस्तो गरम भएको, म त्यहाँदेखि यहाँ बोकेर ल्याउँदाखेरि त अँ
गरौँ माई माई हो र।
कस्तो गरम लागेको। ल टक्क पटाएर राख्नु त। यहीँ झोलामा राखिदिउँ कि अर्कोमा।
हो त्यसमै राख्नु। ए लुगा रास यहाँको पनि रासै छ।
चुवा तातो तातो हुन्छ।
अब लु नकिनिदिनु अलिक बार होइन।
किन किन्न हो यो नै
किन्ने लुगा छैन त्यो स्कुलको किन्ने बाहेक त लुगा रास छ बकसमा उसको पहिलाको, त्यो नै सानो भइसकेको छ।
जम्मै।
खाना दिँदिनँ म त ऊ जानु पऱ्यो एकछिन हिँडेर
ल
कान्छा जानु त।
अनि एकैछिन इँटरदेखि आएको, फेरि एकैछिन इँटर किन?
बेमा मेरो काम।
दिदी पनि आउँदै हुनुहुन्छ। हजुर यता हो, मम्मी भेट्नु आउनु भएको अरे।
दाइ हजुर दाइ बुलु चाहिँ
हजुर 30 रुपियाँ। छिटो आउनु न भनेको तपाईँ त।
अनि त्यहाँको दाजुले गफ ठोक्नु थाल्यो नि त नि।
अनि त्यहाँ मम्मीहरू उपल्लो घर जानुहुन्छ।
के को हतार तँलाई, के को हतार तँलाई,
धन्यवाद अङ्कल। के लिएर आउनुभयो? कोसेली लिएर आएछन्।
के को हतार तँलाई, बा म नि चिन्छु फोटो खिचेर ल्याए भनेको छ मलाई।
आयो जानुपर्छ अनुहारै लगेर फोटो खिच्नु। ए मेरो ब्लगमा हाई गर्नु न।
बहिनी चाहिँ लिएर आउँछु भने हाई, तर काली आएको छु।
के हुँदैन, काली भए पनि गोरी भए पनि यस्तै हो अनुहारै होइन।
केली होइन सानो चाहिँ सानो
छेमा निनी होला।
आमालाई निनी भनेपछि त आमालाई पनि निनी नै।
नातिनी नमस्ते, नातिनीलाई त त्यो माइलीको बहिनी परेछ नि।
कान्छी के कुन बहिनी?
काइली
ए
यहाँ नातिनी
खै निनी चाहिँ
मम्मी
मम्मी माथि हो कि तल?
ममा चाहिँ यहाँ झोला खोतल खोतल गर्दै हुनुहुँदो रहेछ, के गर्नुभएको?
झोला राख्दैछु नि, यहाँ राख्नु पऱ्यो भने।
ए अँ काइली
माइलीको बहिनी परेछ त नि काइली। यो उस्तै।
है मेरो त्यही भाइ मामाहरूको चाहिँ दिनु।
दिमा आनन्द ढिलो गर्दै हो आधा नि भन्दा कसो कुरा निमा रात हुनु
पन भुन्ने मागानी।
त्यो चाहिँ अलिक साह्रो न, म यत्रो खाइसक्दिनँ कि।
खानु न। लेस ल्याउनु भएछ, अब खाइदिनु पऱ्यो। जङ्क फुड नखाउँ भनेको छोरिहालेको थिएँ।
अँ कान्छी त पनि
म एउटा प्लेट ल्याउँछु, सबैजनाले खाऊँ न त।
त्यही खाऊ न, किन प्लेट फोहोर पारिराख्नु हो?
अनि त्यो पोखिन्छ।
पोखिँदैन।
ए माइती त झन्
जो काइली
यहाँ उयो त म यो चाहिँ यो चिया चाहिँ अलिक साह्रो न, धेरै हुन्छ।
दाजुभाइ अझै है झन्
खानु न।
आमा मात्रै खानु।
कोही पनि नखाने अरे, अनि खोलिहाल्यो। ल खानु।
म चिया लेटरको लिएन कहाँ त्यहीँ गरिन्छ।
अमिलो पिरो ममाले खानु हुँदैन हतार।
खान्छ हौ अमिलो पिरो म त तर कोही नखुसी।
चाख्नु न।
कपिलै भइसक्यो त।
खानुहोस् हजुर, अलिक धेरै टिप्नु हजुर। म त्यहाँ बसेर खान्छु हजुर, मलाई खाइसक्दिनँ हजुर। खानु नानु।
हेर्नु त त्यत्रो टाढादेखि आउनु भएको छ म चाहिँ।
आउँछ त्यत्तिकै आएको।
नि त्यत्रो टाढो पादेकैसम्म उयोसम्म चाहिँ कसरी आउनुभयो तिक्तेलसम्म चाहिँ गाडीमै कि त?
घरदेखि नै गाडी।
ए, घरदेखि नै भयो त साँच्ची।
लु म खाइदिन्छु।
आउँछ नि। हो मन गाडी लम्की नि
ए, गाडी सिधै झन् चिकने मक्का मक्का खाइ मात्र रहनु।
हाम्रो भाउजू माइली त्यस्तै त मरिनुहुन्छ मातेर।
मातेर झनै पाप भएर के रहेछ।
हिजो त अनि मैले त्यत्रो इटरी कहाँ पर होइन, यिनीहरूसम्म त सफारीमै तरारादेखि लगेको, अनि चाहिँ मात्नु भएन।
खिच्न।
हावा आउँछ नि त त्यहाँ त।
चो
उयो म के एक्जाम दिनु गएको माइली पनि?
होइन को साथी लगेको।
होइन, साथी लगेको, घुमाउनु लगेको, हेरेर आउनु क्या उतातिर। यो लगाएर ट्राई हान्नु नि।
त्यो के हो त्यस्तो?
सुरुवाल लगाउनु। छिटो कुदो खाँच्नु बेबी यहाँ खुट्टामा। ए सक्स पनि रहेछ नि अलरेडी नि।
त्यो सब बिना हुनुपर्ने खास चाहिँ माइ लगाएको छ ऊ भन्छ र सिर त बेबी।
अर्को अर्को
त्यो त भोलि पर्सि उसमा लाउनुपर्छ स्कुल जाँदा जाडोमा।
खाँच्नै टाइट हुन्छ कि ठिकै हुन्छ होला। म्याङ्गो त मोटी पो भइसकेको छ त नि।
त्यो मैले किनेर ल्याइदिएको।
कहाँ कसले? फुपाले?
मैले किनेर ल्याइदिएको।
फुपाले होइन, मामुले पठाइदिनु भएको।
होइन।
खै यहाँ मेटी लाउनु ल यहाँ। अनि जुत्ती पनि लाउनु, यहाँ लाउनु, मामुलाई देखाइदिनुपर्छ ल अनि। ओके ओके मेबी भन्नु।
फोटोमा भन्दा त रियलमा पो मजाको रहेछ त भदै नि त।
यो अनि यसको यहाँ माथिको छ पिङ्क कलर। ए यहाँ यसलाई फालिदिउँ ल। ल यहाँ अँ सबैको छ नि, पेन्टीको पनि छ। खोइ यसलाई राख्ने राखेकै हो, फालेको होइन।
यी हेर्नु त यहाँनिर नानी,
तर यसको कि यसले नै पुछिदिउँ भरे ममाले धुनुहुन्छ।
के भन्यो
खै त हेर्नु त ल, यता हेर्नु त कस्तो देख्नुभयो? मामुलाई thank you भन्नु।
ए यहाँनिर thank you हेरेर भन्नु।
हार्ट चाहिँ बनाइदिनु त मामुलाई यसरी। छिरो न छिरो न, खोइ यो निकालेर thank you so much मामु भन्नु।
thank you मामु।
यसो हार्ट चाहिँ बनाइदिनु। I love you मामु भन्नु।
जोरले भन्छ म सुनिनँ के भन्दैछ।
जोरले भन्नुहोस्, जोरले भन्नु न। एकपल्ट जुत्ती पनि लगाइदिन्छु म। खोइ यहाँ आउनु त ठुलो हुने रहेछ।
ठुल्ठुलो भयो, ठुलो ठिकै छ बढ्नेलाई।
अँ बढ्नेलाई लगाउनु त यहाँ मामुलाई चित्त बुझोस् न। वेट होइन हौ, मोटो भएर हो कि लगाउनु त बेबी पस्यो।
मोटो छ नि त त्यो माथिको, यो त माथि लेकमा लाउने लुगा हो।
यहाँ एकछिन एकछिन मिलाइदिनु मात्रै हो क्या, मिलाएर लगाइदिने, अरू त टाइटै हुन्छ क्या हो। ए अर्को पिङ्की चाहिँ म लगाइदिन्छु ल, अर्को लगाउनु न।
तिमी लगाइदिएँ एकछिन।
यो त मोटोसँग हुँदैन अरे।
एकछिन अर्कोसँग लगाउनु।
यो पनि लगाउनु ल स्वेटर। वाह वाह राम्रो लाग्यो। अँ
म त मन परेन है। हो उता जानु, उता कोट उनीहरूको
यहाँ आउनु न बेबी, फेरि यो पनि लगाउनु स्वेटर। अर्को म जुत्ती छ, अर्को पनि लगाइदिन्छु ल पिङ्क कलरको। त्यहाँ म लगाइदिन्छु, यहाँ लगाउनु त।
ल
एकछिन खप्रै खप्रो लगाएर देखाउनु मात्रै होइन मामुलाई।
मनासी नकुल फेरि।
हतला नै मान्दैछ हतला त नि। नानीको कपाल कहिले काट्नु जाने हामी? कहिले काट्नु भन्नु त? कहिले राम्री हुनु कपाल काटेर बेबीको? यता हेर्नु। वाह वाह बेबी वाह, राम्री देख्नुभयो नि।
टी सर्ट लगाइदिने अनि यो लगाउँदैछ।
यो त ममाको हो, मेरो होइन।
भएर नि।
अनि पार्कमा पनि हुनुहुन्छ नि तपाईँको।
पहाडको ममाकै त लगाएको मैले अनि।
तपाईँको नै हो नि।
अँ, नानीको पनि हो, मेरो त मम्मी हो, नानीको चाहिँ मुमा हो। यो त स्वेटर, यो चाहिँ टी सर्टसँग लाउने हो, एकछिन लगाइदिनु।
पार्कमा भनेर पनि थाहा छ रहेछ त।
म जुत्ती ल्याइदिन्छु ल, बस्नु यहाँ, बस्नु बस्नु। वाह वाह, मन पर्यो? यहाँ आउनु, यहाँ ल लाउनु त यहाँ।
यो त साह्रै लामो।
त्यो त यो टाइट मोटोसँग त टाइट भयो।
मोटो होइन, पातलोसित पनि लाउनुपर्छ त्यो त।
त्यो त एकछिन मात्रै लगाइदिएको नि।
छ्याप्प।
राम्री राम्री हुनुभयो हाम्रो बेबी, राम्री हुनुभयो नि।
ह्याप्पी हुनुभयो?
Are you happy? Yes भन्नु त। खै त अब अरू पनि छ, अरू चाहिँ लाउँदिनँ ल आज, अरू बेला लगाउनुपर्छ ल। खै आउनु ल लुगा फेरि अर्को अर्को लाउनुपर्छ। यहाँ
ए
म खोलिदिन्छु त्यहाँ, यता आउनु यता। रेडी। यहाँ बस्नु, यहाँ माथि बस्नु, यहाँ माथि उभिनु उभिनु।
कपाल त झर्ने। खै त
काम
फुपा भन्नु।
जुत्ता मन पर्नु भयो?
मन पराउनु भयो?
उफ्रिनु त त्यहाँ फुत्तै।
यो कुन कलरको रहेछ?
वाइ
ओइ तेरी।
यो कुन कलरको?
Pink colour.
त्यो पहिला कुन कलरको त्यो?
यो ब्ल्याक कलर।
हजुर हजुर, ब्ल्याक।
ब्ल्याक।
ए अनि अब हेर्नुहोस् त, लुगा मन पर्नु भयो?
अरू पनि कति छ त्यहाँ, वाउ लाग्छ होला।
ए जोइन चाहिँ हुँदो रहेछ नि त है।
खै त्यो राख्नु ल, अब यो पनि फुकाउनु, अर्को दिन लाउनुपर्छ। ओके ओके, नयाँ रमाइलो हुन्छ नि त फेरि।
अर्को ट्राई गर्नु बेबी।
खै यो प्यान्ट
बिहान बिहानै रुगाइछु मैले फटाइलाई।
भयो कि भएन?
भयो।
भयो।
मेरो माया सम्झेर नरुनु भनेको हो।
हजुर हजुर, खै यता आउनुहोस् माथि, योसित त टाइट हुन्छ।
अँ योसँग चाहिँ अरूसँग चाहिँ हुन्छ होला।
जुत्तीको चस्मा
खै यो फुकाउँ ल, यो फुकाउँ, अर्को
अर्को लाउनुपर्छ नि त अन्त फेरि।
अर्को लाउनु पर्छ, त्यो कालो हुन्छ फेरि।
अर्को दिन ट्राई गर्नुपर्ने भनिहाल न।
अँ अर्को पनि निकालिदिनु त, अर्को ट्राई गर्नुपर्छ।
यी अब यो लाउने, यो कस्तो
हुन्छ त्यो पछि लाउनु। प्यान्ट लु लु जुत्ता लगाइदिनु आफ्नो
छेउमा त्यो कालो जुत्ता लगाइदिनु त ठिक हुन्छ कि?
जुत्ता?
अँ
जुत्ता त्योसँग हुँदैन, लाउने होइन यो मिल्दैन।
ल बाई बाई, खानु त यता सबैजना।
Bye bye.
म चाहिँ हिँडेँ अब, मेरो चप्पल त यतापट्टि भयो होला साँच्चै। मेरी किस्मत। ए गयौँ हामी। हजुर ल ल ल।
म चाहिँ भुत
मान्छे चाहिँ एकजना छ, साधन चाहिँ दुइटा छ, पालै पाली चलाउनुहुन्छ है हाम्रो चाहिँ अङ्कलले। यता उता जाउँ ल, बोलाउँछु।
कहाँ यहाँबाट सजिलो हुन्छ।
हजुर
आमाको चाहिँ देखाउँदा पनि हुन्छ कि मुमाको चाहिँ त्यो हस्पिटल बोकेको रहेछ भोपाटियामा नि माथि क्यान्सल चाहिँ अर्को सिभिलै छ, दुईवटा चाहिँ दाँत र हस्पिटल र अर्को आँखाको चाहिँ।
अँ कुन हस्पिटल? ए हुन्छ, अँ अब सल्लाह गरेर जाउँला नि ल। ल
राखेको है नेट पुग्दैन।
हामी चाहिँ बाटोमा आउँदा आउँदै चटपटे खान्यौँ ल है, पसेको छौँ। समात्नु त खाम, कस्तो छ टेस्ट?
हस् हुन्छ, खानुहोस् चख्नुहोस् त।
थुक्नै चिसक्यो अमिलोले हेर्दा।
टाढो थियो
पिरो भयो होला
त्यहाँदेखि
चटपटे चाहिँ। मैले पिरो टोकेको छु क्या फर्स्टमै।
अनि भोलि पनि सुत्नै पाउँदैन।
Bye bye.
यहाँ देख न।
अब चटपटे खाइसकेर पनि यो खाँदै हिँडेको पिरो भएर
ल
आउँदैन त हौ नाना, अलिक ठुलो खोलिदिनु। पिरो भएछ होइन, यो चाहिँ गुलियो हुन्छ अलि।
अकबरे खुर्सानी एउटा पनि लगाएको थिएन नि।
यहाँनिर सबै धुले लगाएको है। राम त्यही भए त असर पर्यो। यताबाट जाउँ।
यताबाट छिटो हुन्छ।
हो र। म यताबाटै हिँड्छु धुले।
यताबाट पनि हुन्छ। मान्छेको फिगर कति राम्रो राम्रो, आफ्नो चाहिँ आलु।
केही हुँदैन। हामी पनि राम्री नै छौँ होइन, आफूले आफूले
पेट फुल्यो। हामी पनि राम्रो त राम्रै हो, तर भैँसी जत्रो मोटा जस्तो म।
आफूले आफूले राम्री भन्नुपर्छ क्या, आफ्नो मान्यता घटाउनु हुँदैन। दिदी चाहिँ परदेखि जानुभयो आफ्नो घरतिर, म पनि आफ्नोतिर लागेँ। अब आजको भिडियो चाहिँ यति नै, बाई बाई।